जलबिरी सामुदायिक वनको अध्यक्ष रेमनाथ भट्ट हो, सिद्धलेक 4 निवासी, बुङचु निवासी। यो सामुदायिक वनको अध्यक्ष पदमा बसेर र अध्यक्ष पदको भूमिका गरेको मैले करिब करिब 7 वर्ष भयो। 7 वर्ष अन्तर्गतमा डढेलो लागेको भन्दाखेरिमा यो अब चाहिँ पहिला दोस्रो चानस लागेको थियो, अहिले 4 वर्षमा अहिले नै हो। अहिले गएर अब चाहिँ अचानक अब चाहिँ महाकाली वन पट्टिबाट के कस्तो कारणले आगो सल्कियो, उता अर्काको वन क्षेत्रको भूभागबाट सल्किएको आगो नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि यो वन अब चाहिँ जल्दैछ, जलिराखेको छ, नियन्त्रण गर्न सकिएन। अब यो देशको यो अब चाहिँ परिस्थिति अनुसारसँग कुनै उपभोक्ता पनि अब चाहिँ जमघट नहुनको डरले गर्दाखेरिमा कोही अब चाहिँ बोलाउँदाखेरिमा हामी यस्तो अवस्थामा मर्ने बाँच्ने थाहा छैन, अब चाहिँ के गरी के जाने, अब भोलिका दिन जे होला होला भनेर भन्न थाल्नुभयो। र अब चाहिँ मैले अब चाहिँ सरहरूलाई जिल्ला वन कार्यालयमा अब चाहिँ यस्तो यस्तो भयो सर भनेर कुरो राखेँ। कुरो राख्दाखेरिमा उहाँहरू आउनुभयो। आएर अब चाहिँ घटनास्थल निरीक्षण गरेर हेरियो, अवस्था यही नै हो। अब हाम्रो कुनै अब चाहिँ उपभोक्ता धेरै मिल्दाखेरिमा त केही हुन्थ्यो, धेरै मिल्दाखेरिमा नि केही हुनेवाला भएन कि अब चाहिँ यो हाम्रो वन क्षेत्र धेरै नै अब चाहिँ पहाड र भूभाग अब चाहिँ अट्न नसक्ने भएको कारणले गर्दाखेरिमा अब कुनै दमकल जाने ठाउँ छैन, कुनै गएर अब चाहिँ मान्छे अट्ने ठाउँ छैन। यस्तो भएको कारणले गर्दा अब चाहिँ यही नै अवस्थामा छ सर। अब यही नै भने मैले।